हामीले अरूले पनि गर्न सक्छौँ, हिन्दूले गर्न सक्छौँ, बुद्धिस्टलाई गर्न सक्छौँ, मुस्लिमहरूले गर्न सक्छौँ। यो इसाईहरूको लागि मात्र खतरा छैन। यो चाहिँ समग्र रूपमा नेपालमा भएको सम्पूर्ण देशवासीको निम्ति, देशका जनताको निम्ति चाहिँ सरकारले एकदमै यो पासो बनाएर राखेको छ। यसले चाहिँ साम्प्रदायिकता फैलाउने उद्देश्यले नै राखिएको हो जस्तो लाग्छ मलाई चाहिँ। यो धारा 158 चाहिँ एकदमै नेपाली जनताको निम्ति चाहिँ यो खतरनाक साबित भएको छ, जसको कारणले गर्दाखेरि नेपालमा शान्ति एउटा नेपाल सरकारले भनिराखेको चाहिँ शान्ति र समृद्धि नेपाल, अनि त्यसको जुन एउटा कल्पना गरिएको छ त्यसको विपरीत जान सक्छ आगामी दिनहरूमा, जसको कारणले गर्दाखेरि।
अन्त्यमा तपाईँले हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तमा सम्पूर्ण यस मिडियाबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने, मण्डलीमा जाने, मण्डलीमा सेवा गरिराख्ने र एउटा विश्वास गरिराखेका मानिसहरू चाहिँ उनीहरू एउटा साम्प्रदायिकता फैलाउने उद्देश्यले र उनीहरू चाहिँ कुनै होइन देश विरोधीहरू होइनन्। सरकारले त्यस्तो खालको नियम बनाए तापनि र कसै कसैको होइन राजनीतिक दलहरूकै सोचमा पनि दोस्रो दर्जाको नागरिकमा नागरिकता दिन खोजिए तापनि, राख्न खोजिए तापनि अनि त्यस्तो खालको मानिस चाहिँ होइनौँ। नेपालमा भएका सम्पूर्ण इसाई मण्डलीहरू चाहिँ देशको निम्ति देशमा बनेको नियम कानुन राम्रोसँग त्यो लागू होस्, देशमा समृद्धि होस्, देशमा चाहिँ उन्नति प्रगति होस्, देशमा चाहिँ सुशासन होस् भनेर रोइ रोइ प्रार्थना गर्ने, देशको निम्ति उपवास बस्ने, देशमा राज्य सञ्चालन गर्ने अगुवाहरूको निम्ति उपवास बसेर प्रार्थना गर्ने, उनीहरूको कार्यकाल चाहिँ सफल रहोस् भनेर प्रार्थना गर्ने एउटा समाज हो। त्यसकारणले गर्दाखेरि नेपालमा भएका इसाई समुदायलाई हेर्ने दृष्टिकोण सम्पूर्ण नेपालमा भएका विभिन्न जाति धर्म वर्गका मानिसहरूको बदलोस् भन्ने म चाहन्छु। र अर्को कुरो चाहिँ नेपालमा भएका इसाई समुदायलाई पनि म केही कुरा भन्न चाहन्छु। हामी परमेश्वरका मानिसहरू जुन सम्प्रदायमा छौँ, जुन मण्डलीमा सेवा गरिरहेका छौँ, जुन मण्डलीमा हामीहरू जान्छौँ र जहाँ जस्तो अवस्थामा छौँ, जुन तरिकाबाट प्रभुको सेवा गरिरहेका छौँ, हामी सबैजना एकतामा प्रार्थनामा अगाडि बढ्दै जाउँ। अनि हाम्रो विभिन्न सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरू सबै मिलेर अब प्रभुको सेवामा अगाडि बढ्दै जाउँ, प्रार्थना गरौँ, एकले अर्कालाई उत्साह दिउँ, सहकार्य अनि समायोजन गर्ने प्रयत्न गरौँ अगुवाहरूले। अनि अगुवाहरू सबै मिलेर अनि प्रभुको सेवामा अगाडि बढ्दै गयौँ भने अब देश नेपालमा अबको 10 वर्षमा परमेश्वरले अचम्मको काम गर्नुहुनेछ भन्ने मलाई त्यो चाहिँ विश्वास छ।
अन्त्यमा आस्थाका बन्दी जो महासचिव थुनिनु भएको छ, उहाँ लगायत अरू 3 जना, उहाँहरू छुट्ने कति सम्भावना छ? आज भोलि के कसो छ तपाईँको अपडेट अनुसार?
मलाई जानकारी गरे अनुसार उहाँहरू आज या भोलि चाहिँ धरोटीमा रिहा हुनुहुन्छ कि भन्ने एउटा त्यस्तो खालको मेसेज आइरहेको छ र ठ्याक्कै यही भन्न सक्ने अवस्था चाहिँ छैन, किनभने यो पूर्वाग्रही तरिकाले उहाँलाई थुनिएको छ अनि पूर्वाग्रही तरिकाले विभिन्न होइन फर्जी कागजातहरू बनाइएको छ। त्यस कारणले गर्दाखेरि अब यसै भन्न सकिँदैन, बदला लिने हिसाबले गरिएको काम हो, उहाँहरूकै हातमा छ, सरकारले नै त्यो गरिराखेको छ भनिसकेपछि हाम्रो हातमा केही पनि छैन। हामी प्रार्थना गर्ने हो, आशा गरौँ उहाँ आज नै छुट्न सक्नुभएको होस्, आज या नभए भोलि चाहिँ उहाँ छुट्नुहुन्छ भन्ने मलाई आशा लागिरहेको छ। प्रार्थना गरिदिनु होला सबैजनाले।
धन्यवाद छ धेरै।
हस्, धन्यवाद।